नमस्ते आदरणीय दर्शक महानुभावहरू, स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 12 अन्तर्गत पर्ने यो सिर्सिकोट गाउँमा छौँ अहिले हामी। सम्पूर्ण रोधी टिम जसको आयोजना गर्नुभएको थियो झम्रू मुख्य परिवार सिर्सिकोटका सम्पूर्ण परिवारलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी आज आदरणीय दिलु दाई गुप्त गुरुङ सोल्टी को घर आँगनमा आज हामी रोधी कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। आज हाम्रो कलाकारहरूमा हुनुहुन्छ लोकप्रिय गायक टेक छेत्री, टसबहादुर गुरुङ, अजित थापा मगर, यहाँलाई एकदमै धेरै स्वागत छ। यसै गरी गायिकाहरूमा हुनुहुन्छ लोकप्रिय गायिका बत्ती थापा मगर, यसै गरी इन्द्रा गुरुङ, यसै गरी बबिता तमुस्यो, यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा हार्दिक स्वागत छ। वाद्यवादन टिममा हुनुहुन्छ जोरमादलमा दिलु गुरुङ, लक्ष्मण सिंह ठकुरी, अक्टोप्याडमा हुनुहुन्छ गुप्त गुरुङ, यसै गरी सारङ्गीमा हुनुहुन्छ रोशन गुरुङ, बाँसुरीमा गोविन्द घरती मगर, यसै गरी किबोर्डमा पाण्डव गुरुङ। यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै अब भने हामी दोहोरी सुन्नेछौँ। लायो माया निर भन्ने बोलको गीत, जुन गीतका स्रष्टाहरू आदरणीय दिदी सीता गुरुङ, हरिमाया गुरुङ, यसै गरी सबिन कोके लगायतका टिमलाई सम्मान व्यक्त गर्दै अहिलेलाई भने बबिता गुरुङ, यसै गरी अजित थापा मगर बीच हामी दोहोरी सुन्नेछौँ। धन्यवाद।
हे रोधी टोली निरा सिर्सिकोट आएको, गुर्सेनी निरा मगरको भेट भएको।
रोधी टोली निरा सिर्सिकोट आएको, गुर्सेनी निरा मगरको भेट भएको। लायो माया निरा आकाशको तारा झैँ, छुट्यो माया निरा पानीको धारा झैँ। लायो माया निरा आकाशको तारा झैँ, छुट्यो माया निरा पानीको धारा झैँ। छुट्यो माया निरा पानीको धारा झैँ।
हे भेट भयो निरा गुरुङ र मगर, राम्रो गर निरा नराम्रो नगर। भेट भयो निरा गुरुङ र मगर, राम्रो गर निरा नराम्रो नगर। भयो माया निरा आकाशको तारा झैँ, छुट्यो माया निरा पानीको धारा झैँ। लायो माया निरा आकाशको तारा झैँ, छुट्यो माया निरा पानीको धारा झैँ। छुट्यो माया निरा पानीको धारा झैँ।
हे के छ खबर निरा पहिलो भेट हाम्रो, तिमीले पनि निरा नगरे नराम्रो।
के छ खबर निरा पहिलो भेट हाम्रो, तिमीले पनि निरा नगरे नराम्रो। लायो माया निरा आकाशको तारा झैँ, छुट्यो माया निरा पानीको धारा झैँ। लायो माया निरा आकाशको तारा झैँ, छुट्यो माया निरा पानीको धारा झैँ। छुट्यो माया निरा पानीको धारा झैँ।
हे परे परस निरा आफैलाई घाटा, कहिले घाटा निरा हुँदैन मबाट। परे परस निरा आफैलाई घाटा, कहिले घाटा निरा हुँदैन मबाट। रह्यो माया निरा आकाशको
मन पेटाइदिने, त्यति सोझी निर हुन्छिन् है गुर्सिनी।
हो कि होइन निर मन पेटाइदिने, त्यति सोझी निर हुन्छिन् है गुर्सिनी। लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ। लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ। छुट्यो माया निर पानीको धारा झैँ।
हे भन्दिन म निर मगर मन पराउन, गल्ती नभए निर बोल्न नि डराउन। भन्दिन म निर मगर मन पराउन, गल्ती नभए निर बोल्न नि डराउन। लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ। लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ। छुट्यो माया निर पानीको धारा झैँ।
हे चाँडै हो कि निर भेट हुन लेट भयो, खत्रै खाले निर गुर्सिनी भेट भयो।
चाँडै हो कि निर भेट हुन लेट भयो, खत्रै खाले निर गुर्सिनी भेट भयो। लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ। लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ। छुट्यो माया निर पानीको धारा झैँ।
हे खतरा भन्यो निर कस्तो हो भन त, अरू भन्दा निर बेग्लै छु छन त। खतरा भन्यो निर कस्तो हो भन त, अरू भन्दा निर बेग्लै छु छन त। लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ। लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ। छुट्यो माया निर पानीको धारा झैँ।
हे छौ कि छैनौ निर अरूकै रोजेको, यस्तै खाले निर थिए मैले खोजेको।
छौ कि छैनौ निर अरूकै रोजेको, यस्तै खाले निर थिए मैले रोजेको। लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ। लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ। छुट्यो माया निर पानीको धारा झैँ।
हे पर्या छैन निर कसैको जेलमा, तिमी सफल निर होला र यो खेलमा। पर्या छैन निर कसैको जेलमा, तिमी सफल निर होला र यो खेलमा। लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ। लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ। छुट्यो माया निर पानीको धारा झैँ।
हे के भन हाम्रा निर तिमीले भो भने, कस दिन्छु म निर एक्लै हो भने।
के भन र निर तिमीले भो भने, कसिन्छु म निर एक्लै हो माया निर पानीको धारा झैँ, लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ।
हे कति पछि निरा सर्या छन् हेरी, कसिँदैमा निरा पग्लिन्न म फेरि। हे कति पछि निरा सर्या छन् हेरी, कसिँदैमा निरा पग्लिन्न म फेरि। लायो माया निरा आकाशको तारा झैँ, छुट्यो माया निरा पानीको धारा झैँ। लायो माया निरा आकाशको तारा झैँ, छुट्यो माया निरा पानीको धारा झैँ, छुट्यो माया निरा पानीको धारा झैँ।
हे मैले पाइला निर अगाडि चाले त होइन मनी निराहार खाने खाले त।
मैले पाइला निर अगाडि चाले त होइन मनी निराहार खाने खाले त। लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ। लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ।
हे भल्लन पछि निरा गुर्सिनी के रहेछ, 12 हातमा निरा हर खानी धेरै छ। भल्लन फेरि निरा गुर्सिनी के रहेछ, 12 हातमा निरा हर खानी धेरै छ। लायो माया निरा आकाशको तारा झैँ, छुट्यो माया निरा पानीको धारा झैँ। लायो माया निरा आकाशको तारा झैँ, छुट्यो माया निरा पानीको धारा झैँ, छुट्यो माया निरा पानीको धारा झैँ।
हे म त भन्छु निर मगर सबे गर्ने, साँच्चै तिमी निराहारेमा के गर्ने?
म त भन्छु निर मगर सबे गर्ने, साँच्चै तिमी निराहारेमा के गर्ने? लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ। लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ।
हे सानो हैन निरा मेरोलाई हारा, हार्यो भने निरा जे सक्छ त्यही गर। सानो हैन निरा मेरोलाई हारा, हार्यो भने निरा जे सक्छ त्यही गर। लायो माया निरा आकाशको तारा झैँ, छुट्यो माया निरा पानीको धारा झैँ। लायो माया निरा आकाशको तारा झैँ, छुट्यो माया निरा पानीको धारा झैँ, छुट्यो माया निरा पानीको धारा झैँ।
हे मेरा बाबै निरा हरायो भन्ने भई, गुर्सिनी त निर मगर्नी भन्ने भई।
मेरा बाबै निरा हरायो भन्ने भई, गुर्सिनी निर मगर्नी भन्ने भई। लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ। लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ।
हे लाउला चक्कर निर घुमाउला भन न, बन्नी हैन निर बन्छ कि भन न। लाउला चक्कर निर घुमाउला भन न, बन्नी हैन निर बन्छ कि भन न। लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ। लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ। छुट्यो माया निर पानीको धारा झैँ।
हे सब हल्लिन्छ नि र यो वालिङ नगर, केमा कमी नि र देख्यौ यो मगर।
सब हल्लिन्छ नि र यो वालिङ नगर, केमा कमी नि र देख्यौ यो मगर। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। छुट्यो माया नि र पानीको धारा झैँ।
हे राम्रो गर नि र भनेछु पहिल्यै, मैले दोष नि र लाउँदैन कसैलाई। राम्रो गर नि र भनेछु पहिल्यै, मैले दोष नि र लाउँदिन कसैलाई। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। छुट्यो माया नि र पानीको धारा झैँ।
हे अबदेखि नि र तिम्रै भर पर्छु म, यति मिठो नि र नहाँस्देऊ मर्छु म।
अबदेखि नि र तिम्रै भर पर्छु म, यति मिठो नि र नहाँस्देऊ मर्छु म। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। छुट्यो माया नि र पानीको धारा झैँ।
हे यस्तो भनी नि र कति पो आउँछ, मर्छौ भने नि र मेरो चाहिँ के लाउँछ। यस्तो भनी नि र कति पो आउँछ, मर्छौ भने नि र मेरो चाहिँ के लाउँछ। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। छुट्यो माया नि र पानीको धारा झैँ।
हे मेरो मात्रै नि र मन छोयो छुन त, निष्ठुरी नै नि र हुन गाँठे हुन त।
मेरो मात्रै नि र मन छोयो छुन त, निष्ठुरी नै नि र हुन गाँठे हुन त। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। छुट्यो माया नि र पानीको धारा झैँ।
हे भन्यौ होला नि र गुर्सिनी जनाको, कठोर बन्न नि र यस्तैले
क्या हो नि र मसँग जाने त, अनुभवी नि र रहेछौ कि नानी त।
हैन क्या हो नि र मसँग जाने त, अनुभवी नि र रहेछौ कि नानी त। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। छुट्यो माया नि र पानीको धारा झैँ।
हे सिकिसके नि र कठोर भई हिँड्न, बुझ्यौ बल्ल नि र नबुझी बोल्दिन। हे सिकिसक्यो नि र कठोर भई हिँड्न, बुझ्यौ बल्ल नि र नबुझी बोल्दिन। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। छुट्यो माया नि र पानीको धारा झैँ।
हे आँट्यो मनले नि र घरबार जोडम्ला, मैले पनि नि र का यसै छोडम्ला।
आँट्यो मनले नि र घरबार जोडम्ला, मैले पनि नि र का यसै छोडम्ला। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। छुट्यो माया नि र पानीको धारा झैँ।
हे मगर केटो नि र फर्किन पर्दैन, विश्वास लाउन नि र बोले झैँ गर्दैन। मगर केटो नि र फर्किन पर्दैन, विश्वास लाउन नि र बोले झैँ गर्दैन। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। छुट्यो माया नि र पानीको धारा झैँ।
हे आज नभनी र भोलि नि आउँछु, सिर्सेकोटलाई नि र ससुराल बनाउँछु।
आज नभनी र भोलि नि आउँछु, सिर्सेकोटलाई नि र ससुराल बनाउँछु। गयो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। छुट्यो माया नि र पानीको धारा झैँ।
हे गुर्सिनीलाई नि र नभनी छल्छु, तिमीले जिते नि र मै अघि लगाइहाल्छु। गुर्सिनीलाई नि र नभनी छल्छु, तिमीले जिते नि र मै अघि लगाइहाल्छु।
लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। लायो माया नि र आकाशको तारा झैँ, छुट्यो माया नि र पानीको धारा झैँ। छुट्यो माया नि र पानीको धारा झैँ। छुट्यो माया नि र पानीको धारा झैँ। छुट्यो माया नि र पानीको धारा झैँ।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण कलाकारहरूको लागि एकचोटि जोरदार ताली।
धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजना जसले नाचेर साथ दिनुभयो। र आज आदरणीय दिदी तमु समाज कतारका निवर्तमान अध्यक्ष, यसै गरी वर्तमान सल्लाहकार निर्देशक हुनुहुन्छ टौमाया गुरुङ दिदी। उहाँले आज आफ्नो माइती आँगनमा यसरी रोधी कार्यक्रम छायाङ्कन गरिरहँदा उहाँहरूको सम्पूर्ण दिवंगत पितृहरूको स्मरण गर्दै उहाँहरूको स्मृतिमा आज रोधी कार्यक्रम छायाङ्कन भइरहेको छ। आदरणीय दिदीले यो ठाउँलाई चिनाउनको लागि, यो जिल्लालाई चिनाउनको लागि योभन्दा धेरै पहिला नै चिनारी गीतहरू बजारमा ल्याइसक्नु भएको छ भने लगभग एक वर्ष अगाडि उहाँले एकदमै राम्रो गुरुङ गीत बजारमा ल्याउनु भएको छ। दिदीलाई धेरै धेरै धन्यवाद सहित निरन्तर रूपमा आफ्नो गाउँठाउँलाई चिनाउनको लागि गीत सङ्गीतको माध्यमबाट, कलाकारिताको माध्यमबाट चिनाउनको लागि यस्तै खालको योगदान दिँदै गर्नुहोला भन्ने शुभेच्छा सहित दिलु दाई त सधैँ हाम्रो हो, उहाँ त कलाले भरिपूर्ण मान्छे हुनुहुन्छ है, हामीभन्दा धेरै सिनियर अग्रज हुनुहुन्छ र पनि हामी सँगसँगै साथीत्वको भावनाले अगाडि बढ्ने एउटा व्यक्तित्व हुनुहुन्छ। दाइले गाउनुभएको थियो दिलु दाइले, अनि सबैजना टिमलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै आदरणीय दिदी टौमाया गुरुङ आज माइती आँगनमा रोधी कार्यक्रम छायाङ्कन भइरहेको छ। उहाँको बाबा आमा दिवंगत भदाहरू होइन, बाजे बजैहरूको स्मृतिमा आज सिमी धी पनि उद्घाटन भएको छ र रोधी कार्यक्रम पनि छायाङ्कन गरिएको छ। कस्तो महसुस भएको छ दिदीलाई आफ्नो केही अनुभव बताइदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। एकदमै उत्कृष्ट एउटा गुरुङको छोरी देश विदेशबाट सबैलाई चिनाउनलाई एकदमै समर्पित भएर एकदमै मेहनत भएर हिँडिरहेको बालकासी, यो तपाईँको मेहनत त एकदमै हामी आभार प्रकट गर्दछौँ। र सम्पूर्ण यो आजको यो कार्यक्रमका सभापति आदरणीय मेरो दाजु, साथै प्रमुख अतिथिज्यू, सम्पूर्ण गाउँवासी, मामा माइजू, सोल्टा सोल्टिनी, फुपू भदैनी सम्पूर्णलाई मैले एकमुष्टमा नमस्कार छ्याजालो स्वीकार्नु सम्पूर्ण परिवारको तर्फबाट। र मैले भनिराख्दाखेरि म मात्रै नभएर मेरो तिनजना दाजुभाइहरूको यो साथ सपोर्टले गर्दाखेरि मेरो बाबाको बारेमा थोरै भन्न मन लागे। बाबालाई पुतली हातदार भनेर चिन्नुहुन्थ्यो रे। अनि अर्को कुरा, यो आँगनमा मेरो बाबाले प्याखुबाट लाखे नाच ल्याएर आफ्नै आँगनमा नचाउनुहुन्थ्यो, त्यो पनि मलाई थाहा छ। र यो सिर्सिकोटवासी यो कालिका मन्दिरमा नाचगान र स्टेज सो गर्ने कार्यक्रम पनि बाबाकै मातहतबाट सुरु गर्नुभएको। त्यसैले हामी बाबालाई चिनाउनको लागि मैले तमु गुरुङ समाज परिवारबाट भेटेर म विदेशमा गएर विदेशमा कमाएको पसिनाले मैले यो गाउँको चिनारी एउटा गीत बनाएको थियो। मेरो व्यक्तिगत पर्सनल मेहनत र मेरो पर्सनल के अरे लगानीले। र त्यसपछि मैले गाउँलाई चिनाएँ। यहाँहरूलाई मैले नेपाल जति पनि मसँग सहकार्य गर्ने कलाकारहरूलाई मैले यहाँ ल्याएर चिनाउने कोसिस पनि गरेँ। त्यसपछि मैले फेरि गाउँबाट म जिल्लामा जानुपर्छ भनेर मैले जिल्ला डकुमेन्ट्री पनि 1 घन्टाको बनाएको छ। त्यसमा मलाई साथ दिनु मेरो भदाई गुप्ता र कान्छा दाजुले यो म्युजिक सबै शब्द र सबै ठाउँहरूमा यहाँहरूले मलाई सहयोग गर्नुभयो र यदि मलाई मेरो परिवार, मेरो माइतीले सहयोग नगरेको भए म यो ठाउँमा पुग्न पनि सक्ने थिएन। त्यसमा एकदम माइती परिवारप्रति एकदम आभार प्रकट गर्न चाहन्छु। र साथै अर्को कुरा, जिल्ला डकुमेन्ट्री बनाउनको लागि समथिङ 11 लाख रुपियाँको लगानीले मैले जिल्लालाई चिनाएको छु, तर जिल्लावासीले चिन्नुभएको छैन। त्यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसपछि अर्को कुरा, मैले एउटा गुरुङको छोरी हो, विदेशमा रहेर पनि मेरो विदेशमा कमाएको पैसा लगानी जतै मैले यो कलाकार क्षेत्रमा मेरो बाबा र मेरो आमाकै नाममा मैले लगानी गर्न चाहन्छु भन्ने मेरो इच्छा थियो। हामी एकछिन हामी त यहाँ छौँ, एकछिनपछि हामी कहाँ हुन्छौँ हामीलाई थाहा छैन, समयले कहाँ पुऱ्याउँछ हामीलाई थाहा छैन। हामी हेर्नुहोस् त, यहाँहरूले तपाईँहरूको फेस, यहाँहरू बसिराख्नु, बुवा मुवाहरू यहाँ बसिराख्नु भएको छ। यति धेरै समय दिएर यहाँ दोहोरी परिवार इन्द्रा नानी भदैनी र जीवन बाबुलाई पनि मैले एकदमै विशेष धन्यवाद दिन चाहन्छु। यो परिवार मेरो बाबा आमा पितृको लागि आउनुभएको छ। यहाँहरूलाई पनि मलाई मात्रै नभएर, मेरो परिवारलाई मात्रै नभएर सिङ्गो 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 यो निर्माया दोहोरी साँझ र रोधी परिवारलाई पनि यो आशीर्वाद र तपाईँहरू यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई पनि आशीर्वाद रहिरहोस् भन्ने कामना पनि गर्दछौँ। र म त्यस बेला अविवाहित थिएँ र अहिले विवाहित भएर मेरो यो माइती घर छोडेर जम्मा म 3 दिन मात्रै भएको छु। र मेरो आमाको दाजुभाइ दुईजना मामाहरू हुनुहुन्छ, दिदीबहिनी आमा र बहिनी अहिले हङकङमा हुनुहुन्छ। मेरो छ्यामा, मैले छ्यामालाई यहाँ आमा यो सम्झनामा यदि मलाई बिदाई गर्ने बेलामा आमा हुनुहुन्थ्यो भने यो बिदाई घडीमा अलिकति मेरो मन हौसला पनि मिल्थ्यो होला। त्यसैले हङकङमा हुने मेरो काका र काकी कान्छीमायालाई पनि एकदम हृदयदेखि यहाँबाट सम्झन चाहन्छु। मेरो मामा कान्छा मामा यहाँ हुनुहुन्छ। र अर्को कुरा, मेरो बाबा दलबहादुर गुरुङ जन्मिएको आँधीपारी अग्री डाँडामा जन्मिनु भएको हो, मामा घरमै जन्मिनु भएको, मामा घरमै हुर्किनु भएको। आज बाबाको सोल्टी यहाँ आउनुभएको छ। हाम्रो मामा गणबहादुर गुरुङलाई पनि म एकदमै सम्मान प्रकट गर्न चाहन्छु। मामा प्लिज उठेर सोल्टी, दलबहादुर गुरुङको सोल्टी मामा, हाम्रो मामा यहाँ आँधीपारीदेखि आफै एक्लै आउनुभएको छ। र अर्को कुरा, म अर्काको घरमा गइसक्यो, 3 दिन भइसक्यो। 3 दिन भइसकेपछि मसँग मलाई लिन आउने मेरो परिवार कोशी जिल्ला, कोशीबाट उहाँ ताप्लेजुङ जिल्लाबाट आउनुभएको छ। यहाँ बुवाहरू हुनुहुन्छ, ससुरोबा हुनुहुन्छ, कान्छा ससुरोबा हुनुहुन्छ, जेठाज्यू हुनुहुन्छ। मेरो ज्वाइँ पनि ल्याउनै पर्छ गुरुङ हाम्रो एउटा संस्कारमा। मैले हाम्रो गुरुङ ज्वाइँलाई पनि ल्याएको छु। र मेरो हस्बेन्ड तामाङ गुरुङ समाजको महासचिव, उहाँले यति परिवारमा मलाई साथ सपोर्ट नभएको भए मैले आधा क्षेत्र पनि लिएर तपाईँहरूसँग सहकार्य पनि गर्न सक्ने थिएन। उहाँलाई पनि मेरो आदरणीय मेरो हस्बेन्ड, मेरो श्रीमानज्यूलाई पनि सम्मानका साथ एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु। र अर्को कुरा, मैले यहाँ देखिरहेको छौँ, यो पितृको नाममा जति पनि मैले अघि गीतमा पनि उहाँहरूले भनिसक्नु भएको छ, मैले जति पनि त्यो बाटो मामा घरको बाटो हिँडिराख्दाखेरि मेरो आमाले भन्नुभएको थियो कि यो बाटोमा एउटा सिँढी बनाइदिनेको भएको भए यो सिँढीमा सबैले फुलपाती चढाएर दर्शन गर्दैछ, सिँढी मात्रै बनाउन पाए हुन्थ्यो, मेरो इच्छा पुरा हुन्थ्यो भन्नुभएको थियो मेरो आमाले। त्यही बेलाको सम्झनाले म विदेशमा रहेर पनि मलाई बारम्बार सपनामा नन स्टप एभ्री डे, सधैँ, कहिले पनि नबिर्सिने गरी सपनामा मलाई सताइराख्नु भएको थियो। र जति पनि मैले यो कार्य, यो स्थल, यो सिमिधि स्थल बनाउँछु भनेर मैले दाजुभाइलाई पुस गरेँ। मैले माइला दाईलाई, कान्छा दाईलाई, दाजुसँग सल्लाह गरेर जब यो सिमेन्ट र बालुवा बोक्न थालेँ, मैले आमालाई यहाँ आएर म माइती घरमा बस्दा मलाई बिदाई गर्दाखेरि पनि मैले सपनामा देख्न सकिनँ। त्यसैले यो पितृ हामीसँगै हुने रहेछ भन्ने मैले एकदमै विश्वास गरेको छु। यो जति पनि यहाँहरूले साथ सपोर्ट गर्नुभएको छ सम्पूर्णलाई यो कलाकार, मैले नाम तपाईँहरूलाई टिप्पणी गर्न सकिनँ, त्यसमा क्षमा प्रार्थी छु। र सम्पूर्ण यहाँ मैदानदेखि आउनुभएको छ, यहाँ छिमेकी गाउँ, यहाँहरूले यो रोधी टिमलाई पनि सहयोग दक्षिणा दिनुभएको छ। यो मैदानवासी, मेरो छिमेकी, मेरो आदरणीय दाजु र सम्पूर्ण मैदानवासीहरूलाई पनि मैले हृदयदेखि एकदमै सम्मान धन्यवाद दिन चाहन्छु। र यो मेरो आँगनमा मेरो तीनजना दाजुभाइ र भाउजूहरूको काखमा डुलीबुली खेलेको अब म माइती परदेश भइसकेको छौँ। त्यसैले यहाँहरूप्रति फेरि पनि म यो मौका जुनाउन सक्दैन होला र टाढा भएको चेलीलाई तपाईँहरूले क्षमा याचना गर्दै, जति पनि मैले तपाईँहरूसँग सहकार्य गर्दाखेरि, मैले कार्यक्रम जुराइराख्दाखेरि यो गाउँवासीले मलाई यति सपोर्ट गर्नुभएको छ, गाउँवासीहरूले, यहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद। भाउजू टोली, क्लब युवा टोली, दाजुभाइ, सम्पूर्ण बाबा टोली, सम्पूर्णलाई म एकदमै हृदयका साथ धन्यवाद दिँदै मेरो बाबा, मेरो आमा, मेरो यो भदै सुसान भर्खरको उमेरकै हुनुहुन्थ्यो। मलाई बिदाई गर्दाखेरि जम्मा म कतार जाने बेलामा, कतार जाने मलाई बिदाई गरेर 13 दिनमा बाबु बितेको। त्यसैले यो यहाँहरूलाई मैले एकदमै मनमै राखिरहेर यो काम कार्य मैले तपाईँहरूलाई नै लिएर मैले यो कलाकारहरूलाई नै लिएर यो सम्मानका साथ कार्यक्रम गर्ने मेरो धोको थियो, एकदमै पुरा भएको छ। बालकासी यो सम्पूर्ण टिमलाई एकदमै हृदय साथ धन्यवाद दिँदै यो फेरि पनि यहाँहरू अन्तिम घडीसम्म बसिदिनु हुन पनि अनुरोध गर्दछु र यहाँहरूले साथ सपोर्ट दिनुभएको छ, एकदमै मुखिया परिवारको तर्फबाट एकदमै हृदयदेखि धन्यवाद। र अर्को कुरा, मेरो दिदी राजकुमारी गुरुङ, दिदी बितिसक्नु भएको छ, म एक्लै छु। दिदीको छोरी जिनी, कान्छी छोरी दुई, एउटा छोरा र दुईटा छोरी हो। हामी टोरीहरू हुनुहुन्छ, यहीँ छ जेठी छोरी नैना कुमारी, नैना यहाँ जेठी छोरी छ। अनि बाबु घडीबहादुर गुरुङ नि यहीँ छ। र कान्छी छोरी जेनी फ्रान्समा छ। अनि ऊ पनि हिमाली क्लबबाट नाच्दै हिँडेको कलाकार हो। त्यसैले उस छोरीले पनि के भन्दैछ, मैले बजै आमालाई सधैँ सपनामा देख्छ, के गरौँ छ्यामा आन्टी, के गरौँ, मेरो तर्फबाट केही चढाइदिनु है भनेर पितृको नाममा 20,000 रुपियाँ पठाइदिनु भएको छ। उहाँलाई पनि, यो छोरीलाई पनि मैले छोरीले आमालाई सपोर्ट गरेकोमा विशेष धन्यवाद दिँदै, सम्पूर्ण मेरो सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै यो फेरि परिवारमा यो फेरि मैले बालकासीलाई नै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, छ्याङ्जालो ग्याङ्साजे सम्पूर्णलाई।
धेरै धेरै धन्यवाद छ आदरणीय दिदी टौमाया गुरुङज्यू। यति राम्रो मिठो तरिकाले आफ्नो बाबा आमाप्रति, स्वर्गीय दिदीप्रति र भदाप्रति श्रद्धा सुमन अर्पण गर्दै उहाँको अनुभवहरू हामी समक्ष साझा गरिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण झम्रु मुख्य खलक परिवार, यसै गरी सिर्सिकोटवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै, चुर्बे सिमी भूमे आशीर्वाद हामीले प्राप्त गर्‍यौँ, किनभने रोधिं कार्यक्रम लगभग हामीले एकदमै राम्रोसँग सम्पन्न गर्न सक्षम भयौँ भन्दै यहाँको टोल विकास संस्था, युवा परिवार, आमा समिति, चेलीबेटीहरू, हाम्रो झम्रु चेलीबेटीहरूलाई एकदमै धेरै धन्यवाद छ भन्दै, सम्पूर्ण वाद्यवादन टिम, कलाकार, प्राविधिकलाई पनि धन्यवाद दिँदै म बालकासी गुरुङ बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि।